सम्पूर्णमा नमस्कार। भविष्यको नेपाल प्रहरीमा जो भर्ती हुँदै हुनुहुन्छ यहाँलाई शुभकामना। अहिले चाहिँ मैले यस भिडियोमा गणित विषयको गणित खण्डबाट हामीलाई चाहिँ 25 अङ्क सोध्छ र गणित खण्डको बारेमा गणित खण्डमा म अहिले चाहिँ अगाडि पालि सोधेका प्रश्नहरूको समाधान लिएर आएको छु। यहाँ हेर्नुहोस् है त, जस्तै 9 नम्बरमा छ, जस्तै तपाईँलाई यहाँ दुईटा प्रश्न दिएको छ। यो दुईटा प्रश्नमा एउटा प्रश्न मिलाउनु भएको 1.5 अङ्क पाउनुहुन्छ र दुईटा मिलाउनु भयो भने तपाईँले 3 अङ्क पाउनुहुन्छ। यति बुझ्नुभयो। सुरुमा हामीले यहाँ के गर भनेको छ भन्दाखेरि जोड गर भनेको छ। तपाईँलाई यसरी जोड्न गाह्रो लाग्छ भने के गर्नुहोस् भन्दाखेरि 4, 5, 6 अनि प्लस 3 7 9 यसरी ठाडो पारेर लेखिदिनुहोस् के। अब त्यसमा तपाईँलाई कुनै कन्फ्युजन भएन भनेपछि अब यहाँ माथि यो 9 र 6 छ, तपाईँलाई अब अप्ठ्यारो लाग्छ भने यो 6मा 1 यहाँ थपिदिनु सक्यो नि, 10 भयो। 10 प्लस 5 भनेको कति भयो? 15 भयो। 15को 5 अथवा 9 10 11 12 13 14 अनि 15 यसरी लेख्न सकियो। 1 बाँकी रह्यो। अब 5 प्लस 7 गर्नु पर्यो। 5 प्लस 7 गर्दा कति हुन्छ भन्दाखेरि 8 9 10 11 12 अनि यो 1ले गर्दाखेरि यहाँ कति भयो? 13 भयो। 13को 3 आयो, 1 हातमा लाग्यो 1। अब 4 प्लस 3 गर्नु पर्यो। 4 प्लस 3 भने कति हुन्छ? 4 भयो, 5 6 7 भयो अनि त्यो 1ले गर्दाखेरि के भयो? 8 भयो। यसरी हामीले 456 प्लस 379 जोड्दाखेरि 835 हुँदो रहेछ। यस्तै गरी अब ख नम्बरको गरौँ। ख नम्बरमा पनि हामीलाई जोडिदिएको छ, जोड दिएको छ। अब यहाँनिर हेर्नुहोस्, 7 प्लस 4, तपाईँले 7 मान्नुहोस् होइन त। अब 7 मान्नुहोस् होइन त, 7 8 9 10 11 भनेपछि 11 हुँदो रहेछ। यसरी 11 भन्ने 1 लेख्ने। त्यस्तै गरी 11को 1 त बाँकी छ। 8 प्लस 1 भनेको 9 भयो, अहिलेको 1ले 10 भनेपछि यहाँ 10को 0, फेरि हातमा लाग्यो 1। फेरि अब यहाँ के गर्नु पर्यो? 5 प्लस 6 गर्नु पर्यो। सजिलोको लागि यहाँ 6 छ हो कि होइन? 6 भयो नि त। अनि अब 5 थप्ने, 6 भनेपछि 7 8 9 10 11 हो कि 11 भयो, अहिलेको 1ले 12 भयो भनेपछि यहाँनिर 1201 हुँदो रहेछ। यसरी जान्नुभयो नि। जस्तै 10मा 6 वटा कति हुन्छ भन्यो भने तपाईँले अब त्यो 10 अगाडि गर्ने नि होइन क्या, त्यहीँबाट 6 थप्ने, 10 भनेपछि 11 12 13 14 15 16 यसरी गर्ने हो कि। भनेपछि त्यो जस्तै 7मा 4 वटा कति हुन्छ भन्यो भने 8बाट गर्ने के, भनेपछि 7मा 4 थपिदिने भनेको 8 9 10 11 यसरी थप्नु पऱ्यो कि, बुझ्नुभयो होला। यस्तै गरी अब हामी घटाउमा जाउँ। घटाउमा के छ भन्दाखेरि 405 र 196 घटाउ भनेको छ। हामीले एन्सर लेख्दाखेरि मिलिहाल्छ, तपाईँले गरेर पनि देखाइदिने है। 405 माइनस 196 ठाडै गर्दा पनि केही फरक पर्दैन, जसरी गरे नि गर्नु हो। अब यहाँ के छ भन्दाखेरि 5बाट 6 त घट्न सक्दैन, 5बाट 6 घट्न सक्दैन भनेदेखि तपाईँले सापट्टि लिनु पऱ्यो यताबाट। अब यहाँ 0 छ, 0 छ। अब 0 भएको बेला नि तपाईँले यहाँबाट सापट्टि लिन पाइएन भनेपछि तपाईँले अझ अगाडि जानु पऱ्यो। अझ अगाडि के छ? 4 छ। तपाईँले 4सँगबाट सापट्टि लिने। अब 4सँग यो 0ले सापट्टि लिँदाखेरि के हुन्छ? 10 हुन्छ, हो कि न? यतिसम्म बुझ्नुभयो। अब यहाँ 10 छ, 10ले 15सँग एक सापट्टि लियो भने यहाँ 9 बाँकी हुन्छ, यहाँ त 15 भइहाल्यो। भनेपछि 15मा 6 घटाउनु पर्यो, हो कि न? 15मा 6 घटाउँदाखेरि कति हुन्छ? 9 हुन्छ। यस्तै गरी अब यहाँ के थियो भन्दाखेरि यहाँनिर चाहिँ 10 थियो, यताबाट एक सापट्टि ल्याएर 10 भएको थियो। अब त्यो 10 के भयो भन्दाखेरि 10ले पनि फेरि अर्कोपट्टि एक सापट्टि दियो। 10ले पनि एक सापट्टि दिँदाखेरि यहाँ त 9 बाँकी रह्यो, हो कि होइन? भनेपछि 9मा 9 घटाउँदाखेरि कति बाँकी हुन्छ भन्दाखेरि 0 भयो। यतिसम्म बुझ्नुभयो। भनेपछि अब यो 4ले त एक यता सापट्टि दिएको हो नि त, भनेपछि यहाँ त 4 छैन, अब कति भयो? 3 छ। भनेपछि 3मा 1 घटाउँदा कति भयो? 2 भयो। भनेपछि 209 भनेको हाम्रो उत्तर रहेछ। अब यस्तै गरी अब हामी ख नम्बरमा जाउँ। ख नम्बरमा 73 र 37 हामीलाई घटाउनु भनेको छ। अब यो 3बाट 7 त घट्दैन, 3बाट 7 घट्दैन भनिसकेपछि तपाईँले के गर्नुपर्छ? यो 7 यताको 7बाट एक सापट्टि लिने, कति भयो? 13 भयो होइन त। अब 13बाट 7 घटाउनु तपाईँलाई अलिकति गाह्रो लाग्छ, क्यालकुलेटर पाइँदैन चलाउनलाई भनेदेखि तपाईँले यसो गर्ने क्या, 7मा हेर्नुहोस् है, 8 9 10 11 12 13 भनेपछि 6 जोडिसकेपछि मात्रै 13 आउने रहेछ भनेपछि 13मा 7 घटाउँदाखेरि कति हुन्छ? 6 हुन्छ। यति बुझ्नुभयो। अनि यो 6बाट 1, यो 7बाट 1 यता सापट्टि गइसकेको छ भने यहाँ त 6 बाँकी भयो। भनेपछि 6मा 3 घटाउँदाखेरि कति बाँकी हुन्छ? 3 नै बाँकी हुन्छ। तपाईँले यसरी गर्नुभयो भने सर्ट यसरी टिक लाएर, यसरी ठिक लाएर तपाईँलाई ठ्याक्कै यसरी 3 मार्क्स दिन्छ क्या। हेर्नु त कति आनन्द। पास हुनलाई गाह्रो छैन क्या साथीहरू, एकदम सजिलो छ, पढ्नु पर्यो।
अब यस्तै गरी गुणन खण्डमा जाउँ है त। अब गुणन खण्डमा पहिले तपाईँले एउटाले गरेर भ्याउने अनि फेरि दोस्रोमा यसलाई गर्दै जाउँ है त। जस्तै 3 एकान 3 हो। अब अर्को हामीलाई यहाँनिर छ 6 र 3 गरेर 6 3 18 भने चाहिँ यहाँनिर हामीले 1 र 8 18 लेख्ने। अब यहाँनिर एउटा शून्य लेख्दिनँ अथवा यसलाई खाली छोड्दा पनि भयो, यसरी इन्टु गरेर खाली छोडिदिने दोस्रोमा है त। भनेपछि 2 एकान 2 हो, 2 छक्का 12 भयो, 6 दुना 12 भयो। यसरी यहाँ तपाईँले 12 लेख्न सक्नुहुन्छ। अब यति लेखिसके पछाडि यसलाई जोडिदिने। अब 3 प्लस 0 भनेको 3 नै भइहाल्यो। 8मा 2 जोड्दाखेरि कति हुन्छ? 10 हुन्छ। 10को 0, हातमा लाग्यो 1, 2मा 1 जोड्दा 3, ऐको 1ले 4 भयो यहाँ, भनेपछि 1403 भयो। अब तपाईँलाई म सजिलो तरिकाले गुणन गर्न पनि सिकाउँछु है, हेर्नुहोस् है। यति नगरिकन सिधै ट्रिक एन्सरको लागि चाहिँ आइक्यूहरूको लागि चाहिँ यहाँ 61 भयो, यहाँनिर 23 भयो। अब कसरी गर्ने त? दुई स्टेप नगरिकन एकै स्टेपमा गरेर निकाल्न सिकाउँछु है त। सुरुमा तपाईँले यहाँ के गर्नुहोस् भन्दाखेरि 3 एकान 3 गर्नुहोस् हो, यहाँ 3 आयो। यो आइसके पछाडि अब तपाईँले दोस्रो स्टेपमा के गर्ने भन्दाखेरि यो 3ले 6सँग गुणन गर्ने अनि यो 2ले 1सँग गुणन गर्ने। यति त बुझ्नुभयो नि। बुझ्नुभयो भने 6 तिया 18 हो, प्लस गुणन गरेपछि प्लस गर्नु पर्यो, 2 एकान 2। अब तपाईँले के गर्ने भन्दाखेरि 18 प्लस 2 गर्नु पर्यो। 18 प्लस 2 भनेको कति भयो? 19 20 भनेपछि यहाँ 20को 0 लेख्ने, 2 हातमा लाग्यो हो। अब फेरि तपाईँले के गर्ने भन्दाखेरि यो सिधा सिधा गुणन गर्ने के, 6 दुना 12, 12 हो, 2ले गर्दाखेरि 13 14 भनेपछि 1403 आयो कि आएन भनेपछि एन्सर यसो पनि त गर्न सकियो नि। के गर्ने रहेछ भन्दाखेरि जस्तै यहाँनिर मैले 61 र 23 लेखेँ। 61 र 23 लेख्दाखेरि सुरुमा यो 3 एकान गर्ने, योसँग गुणन गर्ने कि माथिकोसँग गुणन गर्ने, त्यो यहाँ लेख्ने। अब त्यसपछि छड्के गुणन गर्ने, यता र यता छड्के गुणन गर्ने, दुइटालाई जोडिदिने, जोडेर यहाँ लेख्ने, अनि फेरि सिधा सिधा गुणन गऱ्यो भने तपाईँको एकै लाइनमा एन्सर आउँछ र परीक्षामा एक लाइनमा गर्नु होइन, हामीले यसरी गर्नुपर्छ अनि मात्र तपाईँले 1.5 अङ्क पाउनुहुन्छ। अब यस्तै गरी अर्को छ यहाँनिर दोस्रो प्रश्न, 76लाई 8ले गुणन गर्न लागेको छ। अब यहाँ तपाईँले यसलाई पनि सिधा पारेर लेख्न सक्नुहुन्छ, 76 अनि इन्टु 8 गर्ने। अब 6 8 कति हुन्छ तपाईँले त्यो जान्नु पऱ्यो। 6 8 कति हुन्छ ल भन्नुहोस् त? 48 हुन्छ हो। 48 हुन्छ भनेदेखि हामीले त्यहाँनिर के लेख्नु पऱ्यो? 8 लेख्ने कि 4 लेख्ने अगाडि? ल भन्नुहोस् त। 48 हुन्छ भने यहाँ हामीले 8 लेख्नु पऱ्यो हो। भनेपछि हामी हातमा लागेको कति छ? 4 बाँकी छ। अब 8 साता कति हुन्छ भन्दाखेरि 8 साता 56 हुन्छ हो। 56मा 4 जोड्नु पऱ्यो, 57 58 59 60 भनेपछि यो 60 भयो हो कि होइन? भनेपछि यहाँ कति भयो? 608 चाहिँ हाम्रो उत्तर आयो। यति त तपाईँले बुझ्नुभयो नि। अब यस्तै गरी हामी अब 12 नम्बरमा जान्छौँ। 12 नम्बरमा भाग गर्नुहोस् भनेको छ। अब यो भाग गर्नुहोस्मा चाहिँ ध्यान दिएर हेर्नुहोस् ल, तपाईँलेहरूले बिगार्ने ठाउँ कहाँ हो भन्ने कुरा म गरेर देखाउँछु है त। जस्तै तपाईँले 3 एकान 3 लेख्नुहुन्छ हो, यहाँ शून्य भयो, सिधै तपाईँले यहाँ 15 यसरी झारिदिनुहुन्छ अनि 5 त्यहाँ 15 भनिदिनुहुन्छ, अनि एन्सर सक्यो त। अनि 15ले 3लाई गुणन गर्दाखेरि यति आउँछ त? आउँदैन नि। तपाईँले यो गल्ती गर्नुहुन्छ क्या, यो खासमा यसरी यो गर्ने नै होइन है। गर्ने चाहिँ कसरी त? हेर्नुहोस् है, तपाईँहरूको गल्ती कहाँ हुन्छ भन्ने मैले सिकाएँ। गर्ने कसरी भन्दाखेरि 3 भयो, यहाँनिर 315 भएको छ भनेपछि सुरुमा तपाईँले 3 एकान 3 लेख्नुभयो हो, यहाँ माइनस भयो, यो सकियो। अब तपाईँले सुरुमा 1 झार्ने हो कि 15लाई दुइटालाई एकैचोटि झार्ने होइन कि एकलाई मात्रै झार्ने भनेपछि अब 3ले एकलाई त जाँदैन भनेपछि हामीले 3 इन्टु 0 भनेको हामीले के गर्ने? शून्यै राखिदिने, बुझ्नुभयो? भनेपछि यहाँ एकको एकै बाँकी रह्यो घटाउँदाखेरि, भनेपछि यहाँ माथिबाट कति आयो? अब चाहिँ 5 झार्ने के, भनेपछि 5 के अरे 3 पञ्चे 15 भनेपछि यसरी चाहिँ 105 चाहिँ हाम्रो उत्तर भयो के। तपाईँहरूले धेरै यसरी गर्नुहुन्छ, यो बिग्रिन्छ है साथीहरू, ध्यान दिनुहोला। अब यस्तै गरी अर्को छ ख नम्बरमा। ख नम्बरमा हामीलाई 13ले 91सँग के गर्नुपर्ने छ? गुणन गर्नुपर्ने छ। अब हामीले के जान्नुपर्छ भन्दाखेरि 13ले 91लाई हामीले कतिसँग गुणन गर्दाखेरि चाहिँ 91 हुन्छ, त्यो कुरा तपाईँले सुरुमा जान्नुपर्छ। कतिले गर्दा हुन्छ होला त त्यो सर र हामीले अब गुणन सोच्नु पऱ्यो कि। अब तपाईँलाई गुणन गर्न आउँदैन भनेदेखि अब यो के गर्ने भन्दाखेरि यसरी जस्तै 13को के यसरी 13 लेख्ने, अब 13लाई 1ले गर्ने, फेरि 2ले, अब 91को रेन्ज छ भनेपछि अब 5देखि गर्दै जाने कि 13 पञ्चे गर्नु, 13 छक्का गर्नु, 13 साता गर्नु हो। यसरी गर्दै जाँदाखेरि मैले चाहिँ अब यहाँ 13 साता राखेर गर्छु है त। 13 इन्टु 7 गरौँ, 7 त्यहाँ 21, 21को 1 आयो 2, 7 1 7 8 9 भनेपछि 91 भयो। भनेपछि 13 7 कति भयो? 91 भयो। यसरी हामीले एन्सर गर्न सकिन्छ है। यति गरेको तपाईँले कति पाउनुहुन्छ? 1.5 अङ्क पाउनुहुन्छ। अब यस्तै गरी अब हामी अर्कोमा जाउँ। अर्कोमा हामीलाई के दिएको छ भन्दाखेरि तल दिएका अङ्कलाई अक्षर र अक्षरलाई अङ्कमा बदल्नुहोस् भनेको छ। यसै गरी हामीलाई 6वटा प्रश्न दिन्छ र एउटा प्रश्न मिलाएको तपाईँले 0.5 अङ्क पाउनुहुनेछ र जम्मा 3 अङ्क हुन्छ। जस्तै यहाँ 55 दिएको छ, 55 तपाईँले शुद्ध लेख्नुपर्ने हुन्छ है साथीहरू। तपाईँले 1 देखि 100 सम्मका शब्दहरू यसरी अङ्कहरू कसरी शब्दमा लेख्ने भन्ने कुराहरू ध्यान दिएर हेर्नुहोला। म अर्को भिडियोमा यही अङ्क सम्बन्धी नै हाल्छु। यसै गरी 485 भनेको छ, 485 यसरी लेख्नु पर्यो। अर्को यहाँनिर 7279 भनेको छ, तपाईँले 7279 भनेर यसरी लेख्नु पर्यो। यस्तै गरी अर्को छ 43 भनेको छ, 43 भनेको कति त तपाईँलाई थाहा हुनुपर्छ, 4 र 3 भनेर यसरी दियो। अर्को छ 815 भनेको छ, 815 यसरी लेख्नु पर्यो है। अर्को रहेको छ 20,103 भनेको छ, यसरी 20,103 भनेर तपाईँले यसरी शब्दलाई अङ्कमा पनि लान जान्नुपर्ने हुन्छ। यस्तै गरी अब म अर्को प्रश्नमा जान्छु। ल, हामीलाई प्रश्न नम्बर 14 मा के छ भन्दाखेरि सरल गर्नुहोस् भनेको छ। तपाईँले एउटा यहाँ रुल्स अलिकति जान्नुपर्छ, अलिकति नियम जान्नुपर्छ। यो नियम चाहिँ कस्तो छ भन्दाखेरि सुरुमा तपाईँले ब्राकेट दिएको छ भने तपाईँले ब्राकेटभित्रको गर्नुपर्ने हुन्छ, ब्राकेटको काम सक्नुपर्ने हुन्छ। ब्राकेट दिएको छैन भने तपाईँले सुरुमा भाग गर्ने, भाग पनि दिएको छैन भने त्यहाँबाट तपाईँले गुणन गर्ने, गुणन पनि दिएको छैन भने जोड गर्ने, र जोड पनि दिएको छैन भने माइनस गर्ने। यसरी बुझ्नुहोस् कि सुरुमा भाग दिएको छ भने भागको गर्नु पर्यो, भाग दिएको छैन भने त्यहाँबाट गुणन बल्ल गुणन गर्ने, अनि गुणन दिएको छैन भने बल्ल प्लस गर्ने र प्लस अन्तिममा यसरी माइनस गर्ने, के क्रमैसँग जानु पर्यो। सुरुमा कुनै पनि कोष्टक दिएको छैन भने कोष्टकको काम सक्नु पर्यो हो, कोष्टक दिएको छैन भने अब यो भागको चिन्ह कहाँ छ त त्यो खोज्दै जानु पर्यो, भाग छैन भने गुणनको चिन्ह खोज्दै जानु पर्यो, गुणन छैन भने प्लसको, प्लस छैन भने माइनसको खोज्दै जानु पर्यो। अब सुरुमा यहाँ के दिएको छ भन्दाखेरि हामीलाई 28 दिएको छ, 28 भागा 3 भनेको छ। अब भाग त सुरुमा गर्नु पर्यो, अब सिधै 3 इन्टु 4 गरेर गुणन गर्न त पाइएन, भनेपछि सुरुमा भाग गर्ने भनेपछि यो 28 र 3ले के गर्नु पर्यो, हामीले भाग गरिदिने, 28लाई 3ले भाग गरिदिने। 28लाई 3ले भाग गरिरहँदाखेरि तपाईँले अब यहाँ कसरी गर्न सक्नुहुन्छ भन्दाखेरि 7 तिया हो, होइन 9 तिया 27 भयो हो कि होइन, 9 तिया 27, 27 प्लस 1 भनेपछि तपाईँले यहाँनिर के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ 9 राख्नुहोस् हो, तलपट्टि 3 राख्नुहोस्, माथिपट्टि 1 राख्नुहोस्, यसरी पनि गर्न सकिन्छ। यस तपाईँलाई मैले अर्को सजिलो तरिका देखाइरहेको छु। अनि यहाँ के भनेको छ भागा हामीलाई यहाँनिर अर्को यतापट्टि साइडमा के दिएको छ भन्दाखेरि तपाईँले भागको काम सक्नुभयो नि त। भागको काम सकिसके पछाडि अब के गर्ने भन्दाखेरि तपाईँले यहाँनिर यो 12 छ नि, यो 12लाई यहाँ ल्याएर राखिदिनुहोस् के, माइनस के, माइनस 12लाई अब इन्टु यहाँ 4 त छँदैछ है। यति त तपाईँले बुझ्नुभयो नि। यति बुझिरहनु भएको छ भनेदेखि अब हामीले तपाईँले यहाँ सजिलोको लागि यो 3ले के गरिदिने भन्दाखेरि यो 12लाई काटिदिने भनेपछि 4ले त काट्यो, भनेपछि यहाँ 9 बाँकी भयो, 9 माइनस 4 इन्टु 4 गर्ने हो, भनेपछि 9 माइनस 4 इन्टु 4 गर्दाखेरि 4 16 भयो। अब हामीले 16मा फेरि के गर्नु पऱ्यो, 9लाई घटाउनु पऱ्यो, यहाँ कति हुने भयो भन्दाखेरि माइनस 7 हुने भयो। तपाईँलाई म अर्को तरिकाले के सिकाउँछु भन्दाखेरि यसलाई ध्यान दिएर हेर्नुहोस् है त। यो के गर्नुहोस् भन्दाखेरि यो भागको चिन्ह भनेको त 3सँग त हो नि, भनेपछि यो 3लाई तपाईँले यो पछाडि कोसँग भाग गर्न मिल्छ त्योसँग लिएर जाने के। यो 28 यहीँ लेखिरहनुहोस् हो, 28 लेख्नुहोस्, गुणा 4 लेख्नुहोस् हो, माइनस 12 लेख्नुहोस्, भागा 3 यसरी लर पछाडि लर गरिदिनुहोस् के। भनेको जसको अगाडिको चिन्ह छ नि त्यही चिन्ह त्यसैको त हो। भनेपछि अब तपाईँले यो भाग गर्दाखेरि यहाँ के गर्न सक्नुहुन्छ, 4सँग गर्नुहोस्। जस्तै यहाँनिर यस्तो तरिकाले गरेर मिल्दैन भनेर मैले तपाईँलाई यसरी गरेर देखाएको। अब तपाईँहरूलाई म सही तरिकाले सिकाउँछु है त। सही तरिकाले सिकाउनको लागि तपाईँले सिधै त्यही गर्नुहोस्। जस्तै यहाँनिर अब 28 अनि भागा 3 छ अनि इन्टु 4 छ माइनस 12 छ। यसको लागि तपाईँले अब 28लाई 3ले भाग गर्नुहोस्। 28लाई 3ले भाग गर्दाखेरि ठ्याक्कै जाँदैन, ठ्याक्कै जाँदैन भने त्योभन्दा कमकोले गर्नु पऱ्यो। 9 त्यहाँ 27 हो, भनेपछि 9.9.33 हुन्छ। यसरी गर्न सकिन्छ। अनि इन्टु 4 गर्ने, माइनस 12 गर्ने। अब 9 इन्टु 4 गर्दाखेरि कति हुन्छ, 36 हुन्छ। अब यो 3.2ले गर्दाखेरि यसको हामीले 9 इन्टु 4 गर्दै जाँदाखेरि 37.32 आउँछ, 37.32 आउँछ। 37.32सँग 12 घटाउनुहोस्। 37.32सँग 12 घटाउँदाखेरि अब 37मा 12 घटाउँदा 25 भयो। 25.32 चाहिँ हाम्रो के हुन्छ, एन्सर हुन्छ। यसरी पोइन्टमा एन्सर आउँछ।
अब यस्तै गरी अर्को छ 15 नम्बरमा सरल गर्नुहोस् भनेको छ। सरल गर्दाखेरि सुरुमा तपाईँले मैले के भनेको छु भन्दाखेरि कोष्टक छ भने कोष्टकभित्रको सक्नुपर्छ भनेको छ। जस्तै यहाँनिर कोष्टकभित्रको पनि फेरि कोष्टक छ भने त्यो पनि गर्नु पर्यो भनेपछि यहाँ 70 भागा 2 यत्तिकै लेखिरहने, 4 प्लस यहीँ लेखिरहने। अब सुरुमा यहाँ के भनेको छ, भाग छैन भने गुणान, गुणान छैन भने प्लस, प्लस छैन भने माइनस भनेको छ। यहाँ त के छ, सुरुमा प्लस छ, प्लस छ भनेपछि तपाईँले के गर्नु पर्यो, 10 प्लस 5 15 गर्नु पर्यो, 15 भयो, 15 माइनस 7 गर्ने हो, यसरी गर्ने। अब तपाईँले यहाँ 70 भागा 2 यहाँ गरिरहनुहुन्छ, प्लस 4 प्लस 15मा 7 घटाउँदा 8 हुन्छ, यसम्म थाहा छ। भनेपछि अब तपाईँले यहाँ के गर्नुपर्छ त यसमा भन्दाखेरि 70 भागा 2 तपाईँले यहाँ गरिरहनुहुन्छ हो कि होइन। भनेपछि यो 4 प्लस 8 कति हुन्छ हेर्नुहोस् है, 4 प्लस 8 कति हुन्छ भन्दाखेरि 8 9 10 11 12, 12 हुन्छ। इन्टु के गर्ने भन्दाखेरि यहाँनिर 12 गर्ने। यसमा बुझ्नुभयो। अब यो गुणन आइसके पछाडि अब फेरि यहाँ के बुझ्नुपर्छ भन्दाखेरि गुणनभन्दा पहिले के गर्नुपर्छ, भाग गर्नुपर्छ। भनेपछि तपाईँ अब भाग गर्नतिर लाग्नुपर्छ। यहाँनिर तपाईँले अब 70 भागा 2 गर्ने, 35 हुन्छ, 35 इन्टु 12 गर्ने, 35 इन्टु 12 गर्दाखेरि हाम्रो उत्तर कति आउँछ भन्दाखेरि 420 आउँछ, 420 उत्तर भयो। अब जस्तै यहाँ 35 इन्टु 12 गर्नुहोस् हो, 5 दुना 10, दसको शून्य आयो 1, 3 दुना 6, यसले 7 भयो यहाँ। अब 5 एकान 5, 3 एकान 3, जेरोको 0। अब 7मा 5 जोड्नुहोस् भन्दाखेरि 8 9 10 11 12, 12को 2 आयो 1 हो, 3 6 यसले 4 भयो, 420 यसरी भयो कि। अब यस्तै गरी हामी प्रश्न नम्बर 16मा जान्छौँ। हरिसँग 448 थियो, उसलाई रामले 252 सापट्टि दियो भने हरिसँग जम्मा कति होला भनेको छ। दिएको हरि, अब यहाँ तपाईँले लेख्दाखेरि हरिसँग भएको रु भन्ने, रु कति थियो हरिसँग 448 थियो। त्यस्तै गरी रामले सापट्टि दिएको अथवा हरिले सापट्टि लिएको रामसँग भन्ने कति दियो, 252 दियो हो, 252 दियो। अब हरिसँग कति भयो भनेको छ। अब जोडिदिने 8 9 10, दसको शून्य आयो 1, 4 प्लस 5 भने 9 भयो, फेरि 1ले गर्दा 10, दसको शून्य आयो 1, 7 8 9 भयो, अनि अहिलेको 1ले गर्दा 10 भयो भनेपछि कति भएछ भन्दाखेरि हरिसँग अब 1000 रुपियाँ रहेछ। यसै गरी अर्को प्रश्नमा जाउँ। एउटा पुस्तकको मूल्य 478 पर्दछ भने 3 दर्जन पुस्तकको मूल्य कति पर्ला भनेको छ। एउटा पुस्तकको मूल्य कति छ, 478 छ हो। अब तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि एक दर्जनमा 12वटा पुस्तक हुन्छन् हो। 3 दर्जनमा कति हुन्छन्, 3 दर्जनमा कति हुन्छन् भन्दाखेरि 12 इन्टु 3 गर्नु पर्यो तपाईँले। 12 इन्टु 3 गरिसके पछाडि 3 दुना 6, 3 एकान 3, 36वटा पुस्तक छन्। एउटा पुस्तकको 448 पर्छ भने 36वटा पुस्तक कति पर्छ भन्यो भने तपाईँले फेरि के गर्ने, 478 हो, 478 इन्टु 36 गर्नु पर्यो। बल्ल तपाईँले यहाँबाट तपाईँको उत्तर मिल्नेछ। अब यो हामीले गुणान पनि गरेर हेरौँ है त। 6 8 48, 48को तपाईँले यहाँ 8 लेख्नुहुन्छ हो। यो यहाँनिर अट्ने भयो, म यतापट्टि माथिपट्टि गर्छु है त यसलाई। भनेपछि तपाईँले यहाँ 6 8 गर्नु पर्यो, 6 8 48 भयो, 48को 8 लेख्नुहुन्छ, 6 आयो। अब 7 छक्का गर्नुहुन्छ, 42 भयो, 42मा फेरि तपाईँले कति जोड्नु पर्यो, 48 आएको थियो भने 4 जोड्नु पर्यो, 42 भने 43, 44, 45, 46, 46को यहाँ 6 भयो, फेरि आयो 4 हो, 6 चौको गर्नु पर्यो, 6 चौको 24 भयो, 25 26 27 28 भयो भनेपछि तपाईँले यहाँ 2 8 6 8 भयो। अब यस्तै गरी एउटा खाली ठाउँ छोड्ने, फेरि अनि यहाँ गर्ने 8 त्यहाँ गर्ने हो, तपाईँले 8 त्यहाँ गर्नु पर्यो भनेपछि 8 त्यहाँ 24, तपाईँले 24को 4 लेख्नुहुन्छ, हातमा लाग्यो 2। अब यहाँ 7 त्यहाँ, 7 त्यहाँ 21, 22 23, अहिलेको 2ले 23 भयो, 23को 3 लेख्नुहुन्छ, फेरि हातमा लाग्यो 2, 4 त्यहाँ 12 हो कि होइन, 12 अनि 2ले गर्दाखेरि 13 14, यहाँ 14 लेख्नुहुन्छ। अब तपाईँले यसलाई सरर जोडिदिने हो, भनेपछि यहाँ 8 भयो। अब 6मा 4 जोड्दाखेरि कति हुन्छ, 6मा 4 जोड्दाखेरि 10, दसको शून्य, हातमा लाग्यो 1। अब 8मा 3 जोड्नु पऱ्यो, 9 10 11, अहिलेको 1ले 12, 12को यहाँ 2 भयो, हातमा लाग्यो 1, फेरि 4 प्लस 2 भनेको 5 6, 1ले गर्दा 7 भयो, 1 को 1 भनेपछि तपाईँले यसरी यति उत्तर छ। अब यस्तै गरी प्रश्न नम्बर 18मा जाउँ। प्रश्न नम्बर 18मा के भनेको छ भन्दाखेरि 45लाई 7ले भाग गरेर 15 जोड्दा कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। कति छ अरे? 45 छ। 45लाई कतिले भाग गर्ने रे? 7ले भाग गर्ने। 45लाई 7ले भाग गरिसके पछाडि के गर्ने रे? 15 जोड्दा कति जोड्नु पर्यो? 15 जोड्नु पर्यो। 15 जोड्दा कति हुन्छ भनेको छ? 35लाई है, 45 होइन है, यो 35 सरी मिस्टेक भयो है, आज किन मिस्टेक भइरहेछ हेर्नुहोस् है। 35लाई 7ले भाग गरेर 15 जोड्दा कति हुन्छ भनेको छ। भनेपछि 35लाई भनेपछि 7 पञ्चे भयो, 5 भयो, अब यहाँ 15 भयो, अनि 15 प्लस 5 भनेको कति भयो भन्दाखेरि 20 भयो, 20 हुँदो रहेछ। 35लाई 7ले भाग गरेर 15 जोड्दा भनेको छ। 35लाई 7ले भाग गर्ने, 7 पञ्चे 35 भयो, अनि त्यसपछि 15 जोड्दाखेरि कति भयो? 20 भयो। यसरी साथीहरू तपाईँको परीक्षा एकदम राम्रो गर्नुहोस्। आज गणित खण्ड कति अलिकति गाजङगुजुङ भएको छ, यसलाई मिलाएर बुझ्नुहोला। म अझै राम्रो गरेर अझै खण्डहरूमा लिएर आउनेछु। तपाईँहरूको परीक्षासम्म तपाईँको लेभललाई बुस्टअप गराउनेछु। कस्तो खाले प्रश्न आउँछ भनेर चाहिँ तपाईँले पहिले नै तपाईँलाई थाहा हुनुपर्छ है। नम्बर मात्रै चेन्ज हुने हुन्, प्रश्न यस्तै आउँछन् भनेर तपाईँले आकलन गरेर जान सक्नुभयो भने तपाईँको परीक्षा अझ राम्रो हुनेछ। तपाईँले सोचेको भन्दा परीक्षा राम्रो बनाउने जिम्मा हाम्रो। तपाईँले हामीलाई फलोअप गर्दै गर्नुहोस्। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त धन्यवाद।